42वटा सामुदायिक वन हाम्रा महासङ्घ भइसकेका छन्। अनि त्यसमा यहाँ आर्थिक हिसाब किताब नै भन्ने हो भने पनि झन्डै झन्डै 0.75 करोडबाट चाहिँ नि माथि लागिसक्यो। आर्थिक हिसाब किताब पनि यहाँ हामीले सुन्न पायौँ। यो ठुलो गौरवको कुरा। त्यो जुन बेला हामीले आन्दोलन अभियान सुरु गऱ्यौँ र यो सायद धेरै यहाँ हुन त अहिले भर्खर हाम्रो इन्द्र सर आउनु भएको छ यहाँ अधिकृत, वन अधिकृत। केही साथीहरू वनका केही साथीहरूले त यो हाम्रो सौताको रूपमा प्रस्तुत भयो भन्ने किसिमका चिन्तन बोक्ने हाम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्थ्यो र बहुत दुःख साथ हामीले ती कालहरू पार गर्दै आयौँ गर्दा र अहिले आएर हामीलाई चारैतर्फबाट सङ्घ संस्था र चाहिँ नि जस्तो अघि पनि हाम्रो जीविसका प्रतिनिधिले भनिसक्नु भएको छ, जीविस अनि वन कार्यालय सबै तहबाट चाहिँ हाम्रो महासङ्घलाई जुन ढङ्गले सेवा सहयोग पाइराखेका छौँ त्यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म यस करिब करिब 500 सामुदायिक वन समूहको उपभोक्ताको तर्फबाट। र फेरि पनि मलाई धेरै कुरा भन्नु छैन। म अलि बिरामी पनि परेर 2-3 महिनासम्म खोले मात्रै खाएर अहिले यहाँ यो नयाँ पहिलो कार्यक्रम हो। म बिरामीबाट निस्केपछि यो मञ्चमा उभिरहेको छु। फेरि पनि यहाँहरूलाई हाम्रा समस्याहरू धेरै आएका छन्, हाम्रा चुनौतीहरू पनि धेरै छन् र हामी अभियन्ताहरू अब चुनौतीदेखि भाग्ने कुरा पनि होइन र हामी हातेमालो को कोसँग कसरी गर्न सकिन्छ भन्ने बारेमा उपभोक्ताहरू हामी लाग्नुपर्छ र गाविसका कार्यक्रमहरूमा हाम्रो पहिचान दिन सक्नुपर्छ। मलाई त लाग्छ तपाईँ अहिले स्थानीय निकाय नामित भएको चाहिँ नि 14 वर्ष कति भइसक्यो। एउटा हामीले उपभोक्तामुखी सङ्गठन भन्ने यो मात्रै एउटा जिउँदो छ, त्यसलाई हामीले फेरि पनि स्थापित गर्न सकेनौँ। मलाई खुसी लाग्यो अघि एकद्वार प्रणालीको कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरामा यहाँ प्रतिवेदनमा आयो अनि म त्यो सम्झिँदा बहुत खुसी लाग्यो। त्यस्तो भइदियो भने हाम्रा गाउँ विकासका स्रोतहरू पनि अनि हामीले परिचालन गर्न सक्थ्यौँ अनि एउटा न्यायोचित ढङ्गले आएका स्रोतहरू वितरण गर्ने प्रणाली भइदियो भने हुन्थ्यो। अनि यो मुलुकका कर्मचारीहरू अहिले पनि निर्देशनमुखी होइन, सेवक नै हो उहाँहरू, राष्ट्र सेवक भनिन्छ, तर राष्ट्र सेवक नभएर केही केही अहिले पनि ती पुरानो सोचभित्र रहेका कर्मचारीहरू मार्फत कतै चाहिँ नि हामी चाहिँ हाकिम अनि यी उपभोक्ता चाहिँ सायद हाम्रा भन्दा तल्ला दर्जाका हुन् भनेर बुझ्ने साथीहरू पनि अहिले पनि हुनुहुन्छ।